सो हेलो एभ्रिवान, सबैजनालाई फेरि पनि welcome छ मेरो मिनी भ्लगमा। अनि आज चाहिँ म र मेरो साथी भएर हामी बुजिबा जान लागेको थियौँ। अनि यहाँ बाटोमा यति धेरै ट्राफिक भएको थियो अनि यति बेला चाहिँ पुलिस पनि गएको थियो कि त सायद समथिङ केही एक्सिडेन्टहरू भएको थियो कि जस्तो लागेको। हेर्नु न त्यहाँ ऊ अगाडिसम्म छ क्या ट्राफिक पनि। हामी अब कति बेला पुगिन्छ भनेर कुर्दा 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 म दिक्क परेको थिएँ। म त मेरो साथी बिहोस भएछ कि क्या हो भनेर यसरी कोटाएको। अनि म त बिहोस भएछ है माने। अनि उसको फेसमा हेरेर बोलाए पनि, अनि लुकेर हेर्छ अझै। लगभग हामीहरू 1 देखि 2 घन्टा त हामी बसमै बस्यौँ जस्तो लाग्यो मलाई। त्यो ट्राफिक यति धेरै थियो कि, यति धेरै थियो कि कुरा नगरौँ। फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनसम्म आइसक्यौँ। खासमा हामी करेन्ट चाउचाउ लिन आएको थियौँ। अनि म, मेरो बहिनी अनि रसिलाको लागि लिनको लागि चाहिँ पुरै करेन्टको प्याकेटै लिनुपर्ने भयो। अनि यहाँ रहेछ हाम्रो आमाको अचार, नेपाली अचार। अनि त्यससँगै हामीले त्यहाँ मादल पनि देख्यौँ, यहाँ हेर्न सक्नुहुन्छ। अनि सामान किनेर हामी फर्कियौँ यसरी बाटोमा गफ गर्दै गर्दै। अनि आज ट्राफिक यति धेरै थियो कि हामी आउने बेलामा पनि ढिलो भएको थियो। अनि अब घर जाने बेलामा पनि यसरी बस कुर्दा कुर्दै हाम्रो हालत खराब भइसकेको छ। अनि मेरो क्लाइन्टले चाहिँ मलाई घरमा कुरेर बस्नु भएको थियो। यति दिउँसोको बेलामा हामीले बस कुरेको थियौँ। अनि अब हेर्नु न, रात पनि परिसकेको छ, एकदम अँधेरो भइसकेको छ, बत्ती सत्ती बाल्ने समय पनि भइसक्यो। अनि यहाँ अर्को बस आएको थियो, तर हाम्रो यो बस होइन। बल्ल आधा घन्टादेखि 1 घन्टा कुरेर भइसकेपछि बल्ल हाम्रो बस आयो। अनि हामी खुसी हुँदै अगाडिकै सिटमा बस्यौँ यसरी, म र मेरो साथी भएर। अब हामी घर जाँदैछौँ। कस्टमरलाई कुर्न लगाएको थिएँ मैले, उहाँ चाहिँ नेल गर्न आउनुभएको थियो। यो चाहिँ भयो बिफोर नेल, अनि यो चाहिँ भयो आफ्टर रिजल्ट। हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्यो भनेर प्लिज कमेन्ट पनि गर्नुहोला। अनि त्यसपछि यहाँ यत्रो धेरै करेन्ट चाउचाउ अब कहिले कसो त खान मन लागिहाल्छ नि होइन साथीहरू, अब के गर्ने, अब मुख चाहिँ नेपालीको छ, यहाँ चाहिँ खालि गुलियो गुलियो मात्रै खान्छन्। त्यही भएर चाहिँ हामीले कहिले कसो यसो पिरो अमिलो खान मन लागेको बेलामा एक करेन्ट चाउचाउ ल्याउँछौँ। अनि हेर्न सक्नुहुन्छ यहाँ बहिनी पनि मक्क परेको छ, अब मैले करेन्ट चाउचाउ खान पाउँछु भनेर। अनि यहाँ चाहिँ अब हामीहरूले फेरि करेन्ट चाउचाउ पकाएर खान लागेको। अब कहिले कसो है, फेरि हामी सधैँ पकाएर खाँदैनौँ, यसो कहिले कसो अब नेपाली मुकबाङहरू हेर्दा फेरि खानु मन लाग्छ। इभन आफ्नै मुकबाङ हेर्दा पनि मलाई कस्तो करेन्ट चाउचाउहरू खाएको देख्दा खानु मन लाग्छ कि आफ्नै मुकबाङ हेरेर। अब यहाँ चाहिँ हामी खान लाग्यौँ। अब हामीले करेन्ट चाउचाउ पनि खाइसक्यौँ। अनि thank you so much for watching. Bye bye साथीहरू।